चाहिन्छ? You want this? No. You want this? No. यो त ढलै हानिदिइहाल्नुपर्छ हौ, यो त राम्रो है।
अस्ति नै आउँदा पनि त्यही नै भन्नुभएको तपाईँले। अस्ति नै
यो सोलिङ अलिक मिलाएर, तर यो ठुल्ठुलो लानु खोजेको होइन। यो यसको लागि ऊ हान्नुपर्छ होला है।
हुन्छ, मैले तपाईँ अब तपाईँ खानुहोस् गर्नुहोस्। अब नगर प्रमुखले हाम्रो चाहिँ नगरबाट हाम्रो पार्टी अध्यक्षले करिब 5 गते हामी यहाँबाट उहाँले राजीनामा दिनुहुँदैछ।
उपमेयरज्यू अब बेगाज्यूलाई अब हुन लागिरहेको भनौँ न उहाँ मेयरमा उहाँलाई हार्दिक अग्रिम शुभकामना पनि भन्न चाहन्छु धरानको तर्फबाट र श्रम संस्कृति पार्टीको तर्फबाट। 5 गते दिनुहुन्छ, 6 गतेदेखि चाहिँ हाम्रो बेगा सर र धरानको अब भनौँ न मेयर हुँदै हुनुहुन्छ, उहाँलाई अग्रिम शुभकामना छ। जसरी अहिले धरानलाई हर्क साम्पाङ सरले चाहिँ चलाउनु भएको थियो त्यसरी नै चलाउनुहोस् भनेर चाहिँ हाम्रो अग्रिम शुभकामना हामी धरानवासी र श्रम संस्कृति पार्टी।
त्यस पछाडि पनि हामीले यो समितिले यो श्रम संस्कृति पार्टीको नगर समितिले यो खोलाको गिटी ढुङ्गा एबिसी कुराहरूमा हाम्रो निगरानी रहनेछ र हामी यो कुराहरू खोला खन्ने खोलाको ढुङ्गा निकाल्ने कामहरू हामी गर्ने दिने छैनौँ र हामी सबैले गर्नु हुँदैन भन्ने पनि म सम्पूर्ण नगरवासीलाई म भन्न चाहन्छु। मोटामोटी 5 गते पार्टी भयो भने 5 गतेबाट उहाँ दिनुहुन्छ।
ठेक्का लाउने भनेर चाहिँ सर्वे गर्न पनि आइरहेको थिएँ।
कुन चाहिँ कहिले? ए होइन भने त्यो हामी भुइँ ढलाई गरिदिइहाल्छौँ है।
अनि
के छ बाटो? बाटो त अब बनाउँछु नि, म बनाउँछु, किन बनाउँदिनँ?
हजुर चाहिँ अब म चाहिँ यहाँ सबैले जान्ने गरी बुझ्ने गरी भन्दाखेरि के भने माथि केन्द्रबाट उठ्नु तपाईँले अब यहाँ
थाहा छ, मलाई सबै थाहा छ। हामी हुन्छौँ नि त यहाँ सबै के अरे धरती नै छोडेर जाने त होइन, तर धरानकै विकासको लागि म माथि जाने हो क्या।
होइन, त्यो त होइन, हो, त्यो बुझेको छौँ हामीले, तर कतिपय चाहिँ अब
होइन, कमिसन खाए दुनियाँ गरे मान्छेले
निक्लिराखेको कुराहरू आवाजहरू कि त्यही भएर अघि बिहान ज्ञान चामलिङ भाइलाई पनि मैले भनेको थिएँ।
हुन्छ, यहाँनिर लगाउँ न यो।
यहाँ माटो लगाएर रोलर लगाएर तल पिपल चोको जस्तो सर्ट भिजाइदिनु पाए।
ल ए ल, तिमी पनि एउटै गाउँको हो हामी।
सबैले माटोमा भोट ट्याङ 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 हान्नुपर्छ है। अब माटोमा भोट दिएको दिएकै गर्ने हो, अरूले होइन।
अलिक सजिलो भयो, बुद्धि लगाएँ मैले, पार्टी दर्ता गरेको छौँ। त्यो हर्क साम्पाङ विराम पनि हुँदैन, विराम भइहाले पो हुन्थ्यो भन्छ अरे विरोधीले चाहिँ। विरोधीले चाहिँ त्यसो भन्छ अरे, यी हुन्छु विराम होइन, यी हुन्छु विराम भन्छ क्या भन्छ। अनि त्यो विराम पनि हुँदैन, छक्क पर्छु है।
उपाध्यक्ष विशाल लामिछाने, सचिव नबिना राई, कोषाध्यक्ष रोना राई, सदस्य तारा विक।
ए ल धन्यवाद। फुलको माला कति दुःख गरेर बनाउनु भएछ, ल फेरि खदा लगाइदिएको।
ल यसै गरी सबैजना लाइनबाट भएर आइदिनु होला। सञ्चमाया विक, बिन्दा विक, चन्द्रकला राई, लक्ष्मी राई, कमला राई, देविका राई, यसु श्रेष्ठ, रत्न राई, दिलकुमारी राई, पेमा शेर्पा, चन्द्रदेवी शङ्कर, निमा शेर्पा।
पहिल्यै लगाएर बसिराख्नु भएको हजुर। ल हात मिलाउँ। हस्, धन्यवाद छ।
अरूको जाने भयो सातो।
फेरि विराम भयो होला भनेको त भोलि बिहानै हेरेर त बिहान फेरि आइराखेको 5-10वटा पो छ कि हर्क साम्पाङ होइन। एकछिन हेऱ्यो अफिसमा, फेरि अफिसमा पनि बसिराखेको, फेरि एकछिन हेऱ्यो उता खोलामा पुगिराखेको होइन, भरे एकछिन फेसबुक हेऱ्यो त गीत पो आइराखेको। राम राम राम। चुनाव चिन्ह माटो। अरू 3 बजी यसो उठेर हेरेको त 5वटा स्टेटस लेखिसकेको भने रमाइलो भयो है। चुनाव चिन्ह माटो भनिदिनु त। बालुवा त्यहीँ चाल्ने ल्याउने ल्याम ल्याम ढलाई गरिहाल्नु, त्यो गर्नुपर्छ जस्तो लाग्यो मलाई होइन? कि फेरि मुद्दा लाग्ने हो कि है? लाउने मुद्दा, लाउने जुत्ता चाहिँ छैन, खाली खुट्टै कुदिनु पर्ने, मुद्दा पो आएको आएकै नेपालीको बुद्धि क्या।
हामी त माटोमा भोट हालेर यहाँ माथि पुऱ्याएर सबजनाको सास उडाउनु पर्ने। अनि
माटो हो भन्नु त।
अरूको जाने भयो सातो,
भविष्य सुन्नु न, भविष्य
अरूको जाने।
अरू सबैको साटो। ल
पछि
जो अहिले हाम्रो संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष होइन, नगर प्रमुख सम्पिताले जो धरानमा चलाइराखेको भएको थियो त्यही चिज नै हुन्छ अब पनि गएर होइन। उहाँले बेसक अब राजीनामा दिएर जानुहुन्छ होला 2-4 दिन पछाडि। गइसकेपछि पनि उहाँले जो खोला नालाहरू रोक्नु भएको थियो, ढुङ्गा टिप्ने कार्यक्रमहरू भएको थियो, त्यो रोक्नु भएको थियो, त्यो चिजहरू हामी सबै रोक्छौँ होइन। अब जस्तो हिजो हामीले संस्कृति गठन गऱ्यौँ, जो संस्कृति पार्कको, विशेष गरेर त्यो मात्र नभइकन जति पनि धरानमा भएको संरक्षण गर्नुको लागि जस्तो खोला नालाहरूमा अहिले हामीले ढुङ्गाहरू टिपेको छैनौँ त्यसको बारेमा होइन, त्यसो जति पनि धरानमा भइरहेको त्यो राम्रो कामहरूलाई चाहिँ होइन, कसैले पनि हर्क साम्पाङ सर जो अहिले राजीनामा दिएर जानुभयो भने पनि त्यो चिजलाई हामी चाहिँ कायमै राख्छौँ होइन। हिजो हामीले 307 जनाको समिति बनाइसकेको छौँ, सदस्यता लिइसकेको छौँ। यही धरानमा चाहिँ त्यस्तो घटनाहरू नघटोस्, त्यो चलिआएको चिजलाई चाहिँ यथाशीघ्र राख्नुको लागि चाहिँ यो हामीले समिति बनाएको हो। धरानमा जति पनि संरचनाहरू छ सबैलाई हामीले संरक्षण गर्नु र खोला नालामा विशेष गरेर जो ढुङ्गाहरू टिप्ने कामहरू अहिले रोकिएको छ त्यो पनि हामी रोक्छौँ। कसैले यो गर्यो भने मतलब त्यसलाई टिप्न लाग्यो र थाहा पायौँ भने हामी गएर अवरोध गर्छौँ, उहाँलाई टिप्नु दिँदैनौँ। यो यथास्थित गरेर सम्पूर्ण जो चलेको छ त्यसरी नै राख्नु। नगरबाट त
नगरले जस्तो पछि हामीलाई यसरी चलाउनु पर्छ, यसरी गर्नुपर्छ भन्ला, त्यति बेला भनौँ भने त।
जस्तो अब त्यो चाहिँ अब जस्तो अहिले हामीले श्रमदान गरेको छौँ नगरकै काममा, त्यसमा भने त अब हामी गर्नै पर्छ, त्यो त हामी त्यसमा श्रमदान साथ दिन्छौँ। र विशेष गरेर अब यो ढुङ्गा पहिला जस्तो बेच्ने होइन, कहाँ कहाँ लाने त्यो काम चाहिँ हुँदैन पर्सनलमा। अब नगरकै कामको लागि चाहिँ हो भने चाहिँ फेरि हामी त्यसमा भनौँ न यो अवरोध गर्दैनौँ। जस्तो अहिले हामीले श्रमदान गरेर खोला नालाहरू सेट गरिरहेको छौँ नि, ढुङ्गा उठाएर टिपेर त्यहीँ तार ग्याबिङ गर्ने कामहरू त्यो चाहिँ गर्छौँ, गर्नु दिन्छौँ। तर जस्तो बेच्ने होइन, ठेक्का लाउने त्यो कामहरू चाहिँ हुँदैन, त्यो चाहिँ एनिहाउ हामी गर्न दिँदैनौँ। सम्पूर्ण यो हाम्रो समिति बसिसकेको छौँ। यो उहाँले अब भोलिसम्म हामीलाई, आज त अफिस छुट्टी थियो, भोलिदेखि अफिस खुलेपछि उहाँले उहाँको सही छाप गरेर हामीलाई दिनुहुँदैछ। त्यसले गर्दा यो चाहिँ नगरको कामको लागि भने जस्तो खोला नालाको लागि भने त्यो ढुङ्गा हामी दिन्छौँ, तर फाल्टो बेचबिखन गर्नु चाहिँ दिँदैनौँ, यो चाहिँ पक्का।
जस्तो अब यो श्रमदान अभियान चाहिँ के हुन्छ सर यो?
श्रमदान अभियान त पक्का कन्टिन्यू चल्छ, हामीले चाहिँ चलाउँछौँ होइन, संस्कृति पार्टीबाट चाहिँ चलि नै रहन्छ। हर्क साम्पाङ सर अब यहाँ नभए पनि उहाँले लिएको भिजनलाई चाहिँ हामीले यथाशीघ्र चाहिँ राख्छौँ, किनभने हप्ताको 6 दिन पेटको लागि होइन, एक दिन देशको लागि भनेर एउटा श्रमदान अभियान छ, त्यो हामी जारी नै राख्छौँ। हर हप्ता उहाँ श्रमपिता नहुँदा पनि हामी राख्छौँ, अहिले पनि हामीले राखि नै राखेको छौँ। जानुपर्छ, उहाँले चलायो भने झन् एकदम खुसी साथ हामी जान्छौँ। अब पहिलादेखि हामीले आइरहेछौँ। अनि फेरि अझै नगरमा चाहिँ अब हाम्रो उपमेयरज्यूले फेरि मेयरको उसमा गइसकेपछि चलाउनु भयो भने त उहाँलाई त झन् स्वागत योग्य गरेर हामी साथ दिन्छौँ नि, श्रमदानमा त पक्का दिन्छौँ नि, किनभने त्यो श्रमदान भनेको हर्क साम्पाङको भिजन हो होइन, त्यसलाई फलो गर्नु भनेको त एकदम राम्रो कुरो, त्यसमा त हामी पक्का साथ दिन्छौँ। तर उहाँले चलाएन भने पनि हाम्रो संस्कृति पार्टीबाट अध्यक्षज्यू हाम्रो दिनेश राईको ज्यू तर्फबाट हामी सबै श्रमदाताहरू जान्छौँ नै जान्छौँ, गर्छौँ नै गर्छौँ। र तर पनि आशा चाहिँ छ हामीलाई उहाँले नगरमा अब हाम्रो बेगाज्यू मेयर भइसकेपछि पनि उहाँले पनि यो चलेको चिजलाई चाहिँ चलाउनु नै हुन्छ भनेर हाम्रो पनि अलिकति उहाँलाई अनुरोध पनि छ र गर्नु पनि पर्छ भनेर भन्न चाहन्छु। हाम्रो उपमेयरज्यू अब बेगाज्यूलाई अब हुन लागिरहेको भनौँ न उहाँ मेयरमा उहाँलाई हार्दिक अग्रिम शुभकामना पनि भन्न चाहन्छु। धरानको तर्फबाट र संस्कृति पार्टीको तर्फबाट पनि उहाँलाई अग्रिम शुभकामना हाम्रो बेगाज्यूलाई। 5 गते दिनुहुन्छ, 6 गतेदेखि चाहिँ हाम्रो बेगा सर र धरानको अब भनौँ न मेयर हुँदै हुनुहुन्छ, उहाँलाई अग्रिम शुभकामना छ। जसरी अहिले धरानलाई हर्क साम्पाङ सरले चाहिँ चलाउनु भएको थियो त्यसरी नै चलाउनुहोस् भनेर चाहिँ हाम्रो अग्रिम शुभकामना हामी धरानवासी र संस्कृति पार्टीको माटो तर्फदेखि पनि यसो उहाँलाई अग्रिम शुभकामना भनेर भन्न चाहन्छु।
चल्छ। You want this? No. You want this? No. यो त ढलै हानिदिइहाल्नुपर्छ हौ, यो त राम्रो है।
अस्ति नै आउँदा पनि त्यही नै भन्नुभएको तपाईँले। अस्ति नै
यो सोलिङ अलिक मिलाएर, तर यो ठुल्ठुलो लानु खोजेको होइन। ल यो यसको लागि ऊ हान्नुपर्छ होला है।
हुन्छ, तपाईँ अब तपाईँ खानुहोस् न, तपाईँ जानुहोस्।
ल कुन चाहिँ यो कहिले अस्ति?
ठेक्का लाउने भनेर चाहिँ सर्वे गर्न पनि आइरहेको थिए तिनजना अस्ति।
ए होइन भने त्यो हामी भुइँ ढलाई गरिदिइहाल्छौँ त्यो है। ल के छ
अनि यो मेयर साहब हाम्रो बाटोलाई गिटी र रोलर अब हजुर चाहिँ अब म चाहिँ यहाँ सबैले जान्ने गरी बुझ्ने गरी भन्दाखेरि चाहिँ के भने अब हजुरले चाहिँ अब माथि केन्द्रबाट उठ्नुहुन्छ तपाईँले अब यहाँ राजनीति गरेर त्यस पछाडि तपाईँलाई हामीले अब भन्नु नै नमिल्ने, यहाँको जनगुनासो अलिकति के छ, यसलाई चाहिँ अलिकति माटो लगाएर रोलर कुदाइदिएर यो तल होइन, त्यो त होइन,
बाटो? बाटो त अब बनाउँछु नि, म बनाउँछु, किन बनाउँदिनँ? थाहा छ, मलाई सबै थाहा छ, मलाई सबै थाहा छ। होइन, हामी हुन्छौँ नि त यहाँ सबै के अरे धरती नै छोडेर जाने त होइन, तर धरानकै विकासको लागि म माथि जाने हो क्या, होइन?
हो म त्यो कुरा बुझेका छौँ हामीले।
यहाँ पैसा पनि थोरै भयो होइन, कमिसन खाए दुनियाँ गरे मान्छेले समस्या।
तर कतिपय चाहिँ अब त्यस्तो निक्लिराखेको छ कुराहरू आवाजहरू कि त्यही भएर अघि बिहान ज्ञान चामलिङ भाइलाई पनि मैले भनेको थिएँ,
हुन्छ, यहाँनिर लगाउँ न, यो लगाउँ
यहाँ माटो लगाएर रोलर लगाएर तल पिपल चोकको जस्तो सर्ट भिजाइदिनु पाए त्यति चाहिँ हजुरले चाहिँ त्यति गरिदिनु भयो भने
भइहाल्छ। ल ल ल भइहाल्छ, ल ल हुन्छ, हस्।
दाजु यो
कृषि भवन भनेर चाहिँ यो पहिला नै बनाएको हो,
ए कसले बनाउन आँटेको यो चाहिँ? सरकारी बजेटै हो?
सरकारी बजेटै होला हुनु चाहिँ हामीले पनि त्यति जानेको छौँ, तर यो अहिले आएर चाहिँ हिजो अस्ति सर्वे पनि गरेको थियो, 10 लाख 20 लाख कि 10 लाख बजेट छुटेको छ भनेर यहाँ आएर इन्जिनियरहरूले हेरेर नापेर पनि गएको थियो।
हजुर।
यहाँ हाम्रो आमालाई थाहा हुन्छ सबैभन्दा मुख्य कुरो पहिला।
कृषि भवन भनेको कृषि भवन भनेर।
आमा यो खासै यो के भन्न खोजेको यो चाहिँ आमा? कृषि भवन भनेपछि
हजुर हजुर, बेसार संशोधनको कृषि भवन बनाउने भनेर ठानेको।
सरकारी बजेटै हो।
सरकारी अब के अरे त्यो अनिता परियारले अलिकति दियो होला, अनि
अनिता उमिता बराइली, उमिता बराइली
उमिता बराइली, उमिता।
अनिता हो कि के हो, परियार चाहिँ भन्छ, परियार
हजुर।
ए।
ए।
त्यो।
साम्पाङ ज्यू आइसक्नुभयो, उहाँलाई ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
खोइ बुक चाहिँ यता लिएर कार्यक्रम सुरु गरौँ न। ए कार्यक्रम सुरु गरौँ न। उता जानुहुन्छ, त्यहाँ चलाउँदै गर्नु त झट्ट।
अध्यक्षज्यू हुनुहुन्छ प्रकाश बराइली, विशाल लामिछाने उपाध्यक्ष, सचिव नबिना राई, कोषाध्यक्ष रोना राई, त्यसपछि सदस्य तारा विक, सीता विक, यसरी लाइन लाग्दै बस्नु होला है सबैजना। कृष्ण विक, मङ्गलमाया विक, अनिता विक, यो सबैजना यता आइदिनु होला एक लाइनमा है। बराइली, उपाध्यक्ष विशाल लामिछाने, सचिव नबिना राई, कोषाध्यक्ष रोना राई, सदस्य तारा विक, सीता विक, कृष्ण विक, मङ्गलमाया विक, अनिता विक, अनिता लिम्बू, अर्जुन विक, कमला सुनार, स्वरू राई, सङ्गीता राई, श्यामरत्न राई, रबिना बराइली।
ए उहाँहरू खोइ हाम्रो टिका लगाइदिन्छु, ल आउनुहोस्, ल सुइजी छिटो छिटो गरिहाल्छु। ए ल हस्, धन्यवाद। फुलको माला कति दुःख गरेर बनाउनु भएछ, ल फेरि खदा लगाइदिएको।
ल यसै गरी सबैजना लाइनबाट भएर आइदिनु होला।
तपाईँ
सञ्चमाया विक, बिन्दा विक, चन्द्रकला राई, लक्ष्मी राई, कमला राई, देविका राई, यसु श्रेष्ठ, रत्न राई, दिलकुमारी राई, पेमा शेर्पा, चनादेवी शङ्कर, निमा शेर्पा,
तपाईँहरूले हो ल हो पहिल्यै लगाएर बसिराख्नु भएको रहेछ। ल हात मिलाउँ, हस् धन्यवाद छ। एउटा स्टिकर पनि दिनु होला। ल ल यता यता
जलसा
सङ्गीता राई, रामकुमार राई, पिघा राई, फेरि पनि रामकुमार राई, शान्ता कुमार राई, करिना भुजेल, होमा राई, गोपी विक, रत्नध्वज राई, दिपा राई,
ठ्याक्कै विष्णु चोक पछाडि उँधो हजुर, विष्णु चोकदेखि अलिक उता जलसा स्कुल।
हिमाल
हजुर जलसा यो
शङ्कर कटुवाल,
हिँडेकै जतिको लुगा
ठ्याक्कै विष्णु
कमला
लगाएर आइएछ हौ।
चोकदेखि अलिक
कुमारी याख्खा,
खै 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 नानु, खै खै नानु,
डाँडापट्टि जानु त्यहाँदेखि उँधो
रत्नबहादुर याख्खा, धनराज राई,
उता पश्चिमपट्टि गएर उँधो
हिमाल हिँडेकै जस्तो
सङ्गीता
जलसा स्कुल
भयो।
माझी।
कहाँनिर भन्नु नि देखाइदिइहाल्छ हजुर।
यो पनि राख्छु ल।
हजुर विष्णु चोकदेखि जलसा अलिक पश्चिमतिर गएपछि ठ्याक्कै हाल्छ।
आउँदै यता जाँदै
धन्यवाद।
यहाँबाट।
ल त्यो दिनु ल उहाँलाई। आउनुहोस् ल, सबैजना आउनुहोस्, सबैजना आउनुहोस्।
ल यतिखेर देखिरहनु छ हाम्रो धरान 11 जलसा स्कुल अथवा प्रेमपथ चन्द्रपथ हाम्रा चाहिँ।
फोटो त भरै है।
सबैजना अगाडि आएर लाइन लागेर सबैजना टिका लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछ।
जय नेपाल।
ल सबैजनाले एक लाइन भएर टिका लगाइदिनु हुन अनुरोध गर्दछौँ।
सन्चै हुनुहुन्छ?
माटोलाई माया गर्ने मान्छे कहिले पनि शर्माउनु हुँदैन।
ल नाम सबै वाचन गर्नु है, सबै वाचन गर्नु नाम। ल अरू कोही हुनुहुन्छ?
नाम वाचन गरेको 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 नभने।
ए ढिलो। ल बस्नु बस्नु है।
ल
ल ल होइन, नाम वाचन गर।
ल ल त्यहाँ कुर्सीमा बस्नु, खुट्टा नहुने मान्छे कुर्सीमा बस्नु।
ल ल।
ल
ओहो पारू जानु जानु तपाईँ।
तिमीलाई पनि है, तिमीलाई पनि है।
सबैजना यता आउनुहोस्, शर्माउनु हुँदैन।
होइन र?
हामी माटोलाई माया गर्ने मान्छे कहिले पनि शर्माउनु हुँदैन।
तपाईँ आउनुपर्छ, म आफै आएर लगाइदिन्छु। सन्चै हुनुहुन्छ?
यता पनि लाउनु पर्यो।
ल हस्, धन्यवाद छ। ल जय होस्, जय होस्, जय होस्।
सबैजना यतापट्टि आइदिनु हुन अनुरोध गर्दछु।
तिमीलाई लगाइदिन्छु। जय होस् है। सन्चै हुनुहुन्छ नि? धन्यवाद छ है। अरू को को हुनुहुन्छ? यता छौ, यता छौ, ल। खाली निधारहरू देखिरहेको छु होइन, खाली निधारहरू देखिरहेको छु, खाली निधारमा होइन।
सबैजना आउनु होला, सबैजना यता।
ल आउनु ल, यता आउनु ल, अब आउनु ल, ल आउनु। म त फेरि साह्रै
टिका लाउने
टिका लाउनु जाऊ।
तपाईँलाई लगाइदिनु यता
यता आऊ, यता आऊ। चिटिके पारौँ,
खाता लगाइदिनु।
चिटिके पारौँ, चिटिके। ए उता चिटिके पारेकै छैन यता, चिटिके पारे। स्याहा स्याहा गर्दै आएछ बिचरा मलाई भेट्नलाई,
नाम वाचन
मलाई भेट्नलाई स्याहा स्याहा गर्दै आएछ बिचरा। ल हजुरलाई नै म लगाइदिन्छु, हजुरलाई है।
ए तपाईँलाई ल भोट दिन्छु है भनेर लगाइदिनु भने चाहिँ मलाई
म अब तपाईँले जित्नुपर्छ, मैले होइन। ल
आमालाई।
ल यता यता ल। ए झन्डै उता लगाइदिन्छु, खै है लगाइदिन्छु है। आएछ निधार खाली भयो, निधार खाली भयो। ए निधार खाली, यता आऊ, यता आऊ। खतरा मान्छे चाहिँ पर बसिराखेर हुन्छ त। ल खतरा मान्छे चाहिँ उता बसिरहेको छ, खतरा मान्छे चाहिँ उता बसिरहेको छ। ए यता पो खतरा रहेछ। ल ल ल अब ल
यता आमा
उता भागेको लाजले कहिले टिका लाउन पाइन्छ र?
यता आमा हजुर।
ल ल अब ल्याउनुहोस् त्यो मेरो स्याल स्याल मेरो पाखामा पर पर लुकाएर। ल लु के अरे यमुना यहाँ आऊ नानी। लु मेरो एउटा भिडियो बनाऊ त होइन, लजाउने कुरै छैन, लजाइराखेर बर्बाद भयो जिन्दगी। ल ल यताबाट यताबाट भयो, म लाउँदिनँ अहिले, म रातै रातै हुन्छ, सबैले लगाइदिन्छ, बर्बाद। यता मैले खाली निधार देखेँ हो साथीभाइ। तपाईँ लगाउनु।
यहाँ पनि
ए ल यता ल ल झन्डै झन्डै भुसुकै बिर्सेँ मैले, झन्डै भुसुकै बिर्सेँ। हजुर यता कता कुर्सी छैन? ल एकछिन, ल अब एकछिन है त, ल अब यता गएँ।
ल मैले केही कुराहरू भन्नुपर्ने भयो हौ यहाँ।
ल ल बस्नु सर मजाले।
होइन नि, बसेर बोलिँदैन नि, बस्नुपर्ने मान्छे त यहाँ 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 ल यहाँ यहाँ आउनु, तपाईँ बस्नु यहाँ है।
दिजो बसी
ल ल सबैलाई नमस्कार छ। यो प्रेम पथमा रहनुहुने सम्पूर्ण मान्यजनहरू होइन, ठुला बडा, आमा बाबा, अग्रज, समकालीन र भाइ बहिनी सबैजना नानीहरू, मैले केही कुरा राख्नु पर्यो, दुईटा जति कुरा राख्नु पर्यो। यो फागुन 21 गते चुनाव गर्ने भनेर सरकारले भनेको छ। यो चुनावमा हामी श्रम संस्कृति पार्टीबाट भाग लिँदैछौँ। पहिला चाहिँ म स्वतन्त्र थिएँ, अहिले अब स्वतन्त्र रहिनँ। स्वतन्त्र एक्लै हिँड्दा साह्रै हेपाइ पनि खाइयो, पेलाइ पनि खाइयो, पैसा पनि दिएनन् होइन, मुद्दा मुद्दै धेरै लगाइदियो। त्यसो भएको कारणले होइन, र पनि जबरजस्ती मैले काम गर्दै आएँ। त्यो खालको क्यारेक्टर भएको कारणले मैले काम गर्दै आएँ। अब चाहिँ अलिक सहज तरिकाले चुनावहरू पनि लड्नु पर्यो भनेर होइन, पहिला जस्तो भए म आफै आउनु पर्थ्यो यहाँ, कुद्दै कुद्दै एक एक्लै कुद्दै कुद्दै बोलाउँदै आउनु पर्थ्यो। अनि ऊ पर बसेर होइन, यहाँ नाक मेरो कुरा सुन्नु है भनेर कराउनु पर्थ्यो। तर अहिले चाहिँ अलिक सजिलो भयो, बुद्धि लगाएँ मैले। पार्टी दर्ता गरेका छौँ, श्रम संस्कृति पार्टी। यो श्रम संस्कृति पार्टी चाहिँ काम गर्ने मान्छेहरूको पार्टी। एकछिन नबोल्नु ल। यो पार्टी चाहिँ काम गर्ने मान्छेहरूको पार्टी है, श्रम गर्ने मान्छेहरूको पार्टी। र आजको यो भेला राख्नको लागि सहयोग गर्नुहुने हाम्रो ज्ञान सर, हाम्रो अरू दुर्गाजी, अनि हाम्रो भाइहरू यता होइन अरविन्द लगायत भाइहरू, हाम्रो सूर्यजी लगायत यहाँ यमुना बहिनी, सबैलाई म धन्यवाद दिन चाहन्छु। हामी चुनावमा भाग लिनु पर्यो भनेर चाहिँ चुनाव चिन्ह माटो प्रचार गर्दै हिँडेको छौँ। यो चाहिँ चुनाव चिन्ह है, यो बिचको यो होइन, यो है, यो दुईटा हातमा राखेको होइन, अञ्जुलीमा राखेको माटो चाहिँ हाम्रो चुनाव चिन्ह हो। यसपालिको चुनाव चिन्ह होइन हाम्रो सबैको यो माटो हो। यसमा भोट हाल्नु होला है। किन भोट हाल्ने भन्ने कारण यति लामो छ होइन, 1000वटा कारण छ, म सबै भन्दिनँ। कारण नम्बर 1 चाहिँ के छ भने, अब यो देशमा थुप्रै कुरा सुन्दै आयौँ होइन, अब चाहिँ कुरा नसुन्ने काम गर्ने भन्ने चलनको सुरुवात हामी गर्छौँ। त्यसो भएको कारणले श्रम संस्कृति पार्टी भनेको यो श्रमदाताहरूको पार्टी हो, काम गर्ने, पक्का काम गर्ने मान्छेहरूको पार्टी हो। त्यसो भएको कारणले त्यो नानीलाई उता लगेर फुलाउँदा हुन्थ्यो है, नानीलाई अलिक उता लगेर फुलाउँदा हुन्थ्यो होइन। त्यसो भएको कारणले होइन, यो चाहिँ काम गर्ने मान्छेहरूको पार्टी छ र यो पार्टीमा तपाईँहरूले भोट हाल्नुभयो भने, अब हाल्नुहुन्छ हुन्न त्यो चाहिँ मैले जबरजस्ती गर्नु मिल्दैन होइन, मलाई लाग्छ हाल्नुहुन्छ होला, त्यो चाहिँ तपाईँको खुसीको कुरा हो। तर होइन, त्यो भोट हाल्ने बेलामा कोही हुँदैन त्यहाँ, तपाईँ एक्लै हुने हो होइन, जता मन लाग्छ त्यता हाल्नुहुन्छ हुनु चाहिँ। तर मेरो भनाइ चाहिँ, मेरो अनुरोध चाहिँ, यो पार्टीमा यो चिन्हमा भोट हाल्नुभयो भने भोलिको दिनमा हामी देशैभरि काम सुरु गर्छौँ होइन। राम्रो बुझौँ है, थुप्रै समस्याहरू हाम्रा छन् होइन, बजेट पर्खेर बसिरहेको छ, यो बाटोले पनि बजेटै पर्खेर बसिरहेको होला होइन, होइन यो एजिङ बनाइयो, ड्रेन एजिङ त बनाइयो, तर यसले कालो पत्र पर्खेर बसिरहेको होला। मलाई चाहिँ त्यस्तो जस्तो लाग्छ है, राम्रो बुझौँ ल। त्यसो भएको कारणले गर्दाखेरि हामी बजेटको आशा, सरकारको आशा मात्रै हेरेर यसो गरिराख्ने जुन चलन छ, त्यो चलनको अन्त्य गर्न चाहन्छौँ हामी। मैले धरानमा बजेटको मात्रै कुरा गरिराखेको भए म तपाईँहरूलाई पानी पनि खुवाउनु सक्दिनँ थिएँ होइन, जे जति विकास भएको छ त्यो हुँदैन है। त्यसो भएको कारणले दुईटा हात हाम्रो छ, यसो यसो गरौँ त त्यो सबैले। एउटाले त मोबाइल पक्रिराखेको होला, मैले माइक पक्रिराखेको छु होइन, दुईटा गर्दा फेरि भुइँमा झर्छ होइन, माइक झर्दा त ठिकै हो, आइफोनहरू झर्दा पो फेरि होइन, यो दुईटा हातले चाहिँ हामीले अब यो देश बनाउनु पर्छ भन्ने अभियान चाहिँ हाम्रो श्रम संस्कृतिको अभियान हो। राम्रो बुझौँ है, यो श्रम संस्कृतिको अभियान चाहिँ अब माथि पुर्याउनु पर्छ राष्ट्रिय नीति लेख्ने ठाउँमा भनेर हामी भाग लिँदैछौँ चुनाव। कुरा बुझ्नुभयो नि? त्यसो भएको कारणले गर्दाखेरि त्यो चुनाव आउँदैछ, त्यसमा चाहिँ यसमा भोट हाल्नुभयो भने त्यो भोट चाहिँ मलाई हालेको बुझिन्छ। अनि मैले चाहिँ काम गर्न मौका माथि म अलिक पाउँछु होइन, र मलाई जहाँसम्म लाग्छ मैले नराम्रो काम चाहिँ गरेको छैन होइन। तपाईँले भने जति गरिनँ होला मैले, ठिक छ, तर नराम्रो काम भत्काएर खाने, ढाँटेर खाने, घुस खाने, भ्रष्टाचार गर्ने, कमिसन खाने काम चाहिँ मैले गरेको छुइनँ, यतिखेर भइरहेको छ है। त्यस्तो इमान्दार मान्छे हर्क साम्पाङ हो भन्ने यहाँहरूलाई लाग्छ कि लाग्दैन? हो, म चिनेकै भनेको मेरो इमान्दारीले हो। आज मैले एउटा सानो काम गर्छु भने मान्छे सहयोग गर्न यतिकै माले तात लागेर आउँछ है, सहयोग गर्नु लागि पैसा लिएर आउँछ क्या, लाख रुपियाँ, 50,000, 15,000, 20,000 सहयोग गर्नेको ओहिरो। यदि म भ्रष्ट भएको थिएँ भने, इमान्दार नभएको भने सहयोग 1 रुपियाँ कसले लिन्छ होइन? म भात खाएको छुइनँ, यहाँ मर्न आँटेँ, 10 रुपियाँ दिनु नि भन्नु त नदिने जमाना छ, छ कि छैन भन्नु? त्यो भएको कारणले गर्दाखेरि इमान्दार मान्छे हर्क साम्पाङ यदि हो र काम पनि म अलिक गर्ने मान्छे जस्तो लाग्छ कि कसो पो हो है, भिरपाखामादेखि लिएर कति हो कति काम गर्ने। अहिले चाहिँ अब 2-4 दिन भयो मैले यसो चाहिँ नि होइन, यो माइक मात्रै पक्रेर कुदिराखेको छु, त्यो पनि फेरि यहाँ के अरे घाँटी सुकिसक्यो, नत्र भने मेरो हातमा चाहिँ फोका उठिराखेको हुन्छ है, मजदुरको जस्तो क्या, गोरुको काँध जस्तो भइराखेको हुन्छ। त्यसरी काम गर्ने मान्छे होइन, नीति नियम पनि मैले राम्रै बनाउँछु जस्तो लाग्छ कि बनाउँदिनँ पो, बनाउँछु है। त्यो खालको मान्छे चाहिँ माथि यो देशको प्रधानमन्त्री होस् भन्ने चाहनुहुन्छ भने होइन, तपाईँहरूले मलाई भोट हाल्नुपर्छ। म मिडिया मार्फत सबैलाई, मिडिया मार्फत म सबैजनालाई भन्न चाहन्छु होइन, म मिडिया मार्फत सबैलाई भन्न चाहन्छु, चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस् होइन, देश हामी बनाउँछौँ। र म यति मात्रै भन्न चाहन्छु, धेरै कुरा मेरो परिचय दिइराख्नुपर्ने, यति लामो मैले यो गर्छु त्यो गर्छु भन्न आवश्यकता त मलाई लागेन होइन। मैले यति कुरा राखेँ। तपाईँहरूको दुःखमा सधैँभरि जोडिएर हिँडेको मान्छे हुँ म। अब तपाईँहरूलाई भेट्न म दिन रात आउन भ्याइनँ होला, तर तपाईँहरूकै धराने जनताकै सेवामा समर्पित भएर कहीँ न कहीँ म काम गरिरहेको चाहिँ थिएँ, काम गरिरहेको छु, काम नै गरिरहेको हुने। अब कतिले सोध्न चाहेको कुरा के छ भने, अब मेयरको पद हुँदा हुँदै तँलाई किन माथि जानु पर्यो भनेर सोध्नु खोजेको हुनसक्छ। त्यसको उत्तर मैले के दिन चाहन्छु भने, धरानमै टेकेर म त्यहाँ माथि जाने हो, धरानबाटै म चुनाव लडेर त्यहाँ जाने भनिसकेपछि धरानको विकास साथसाथै नेपालभरिकै विकासका लागि म त्यहाँ जाने। म मेयर भएर जितिसकेपछि अलिक विभेद पनि गर्यो, स्वतन्त्र मेयर हो, पैसा त दिनुपर्ने थियो, तर त्यसलाई दिएपछि फेरि त्यसैले जस पाउँछ है, म त तर एउटा माध्यम मात्रै थिएँ नि त भनेर चाहिँ तपाईँको पार्टीका सदस्य के अरे सरकारले खास खास त्यस्तो हामीलाई महत्त्व पनि दिएन। त्यसले गर्दाखेरि पनि अब तिनीहरूलाई देखाउनका लागि हामी आफैले पार्टी खोल्यौँ। पार्टी यस्तो फेरि तपाईँको सुपर पार्टी 1.5 महिना मात्रै भएको छ हामीले सर्टिफिकेट पाएको, अहिले उनीहरू थरर कामिसक्यो। गठबन्धन कि गाँठो बन्धन गरेको गरेकै, चामल लडाएको लडाएकै, जति चामल लडाम बिजोडी मात्रै आउँछ, ए फेरि नै भन्छ है, एक बोरा चामल लडाउँछ फेरि बिजोडी मात्रै आउँछ उनीहरूको होइन। र यहाँ मलाई भन्दै हुनुहुन्थ्यो जित्नु है भन्दै हुनुहुन्थ्यो यहाँ हाम्रो आमाहरूले, मैले जित्ने होइन, तपाईँहरूले चाहिँ जित्ने हो। म नाथे त जित्दा पनि भयो हार्दा पनि भयो, मलाई केही छैन, म त आफूलाई त्यागेर निस्केको मान्छे, आफूलाई मैले त्यागेर निस्केको मान्छे है, मेरो चाहिँ त्यस्तो।
तर म यो देशलाई जिताउन चाहन्छु क्या। तपाईँ हाम्रो दुःख तपाईँहरूको सम्झिन्छु, यस्ता नानीहरू सम्झिन्छु, बिचरा कति दुःख गरेर पढाइराखेको छौँ होइन, भोलि देशमा जागिर पाउँदैन होइन। त्यसो भन्दाखेरि मैले शिर ढालेको चाहिँ होइन, उसले चाहिँ पाउँछ कि, तर 1000मा 999 जनाले पाउँदैन, एकजनाले मात्रै पाउँछ। अनि त्यो 999 जना मान्छे चाहिँ फेरि विदेशै छ होइन।
मैले शिर ढाडेँ।
यहाँको कसको घरको मान्छे विदेश जानु भएको छ, त्यस्तो उठाउँदा हुन्छ? सबैजनाको है, के गर्ने, के गर्ने, सबै बिचरा के गर्नु र होइन। ल यही ऊबाट तपाईँको छैन, यहीबाट सुन्नु न, यही कार्यक्रम सुन्नु न, यही कार्यक्रम सानो सानो कार्यक्रम छ, उभिएर गरिरहेछौँ होइन। त्यसैबाट हाम्रो मिडिया पनि हुनुहुन्छ होइन, माया सम्झना छ हाम्रो तपाईँको चाहिँ यहाँ आफन्तहरूलाई विदेशमा हुनु, विदेशमा बसेर पनि उहाँहरू पनि कति धेरै मिस गरिराखेको छ होला तपाईँहरूलाई नि होइन। आमा पहिला म इराक गएको है, दलेले फसाएर नि, ए त्यसरी तपाईँको पैसा कमाउँछ भन्यो, ए बाबा पैसा त सबैलाई चाहिएकै हो त भनेर म पनि गएको त 3 महिनासम्म होइन। नेपाली गीतको बाँसुरी धुनहरू सुन्दाखेरि चाहिँ कस्तो विरक्त लाग्थ्यो, सुन्दिनँ थिएँ क्या। त्यसपछि चाहिँ अलिक बानी भयो। त्यस्तो हुँदै बसिरहेको छ तपाईँको घरको मान्छे, बुझ्नुभयो नि। त्यति सजिलो छ यहाँ यसो छैन, हामी हिँड्छौँ होइन यता त्यता है, रमाइलो छैन होइन जस्तो देखिन्छ, तर होइन, दुःख छ भित्र। त्यो परदेशी चाहिँ फेरि रोइराखेको हुन्छ होइन। तपाईँहरूको परदेशी रोइराखेको छ छैन? अनि भोलि यो नानीहरू पनि फेरि रुनु नै जाने होला। म पनि अलिक रोएर आएको, तपाईँ रुनुभयो कि भएन? रुनुभयो नि होइन। हामी सबैजना भन्नुको मतलब यो देशमा गरी खानुपर्छ, त्यस्तो वातावरण बनाउनु पर्छ अब हामीले। ल हुन्छ नि, धेरै कुरा मैले राख्न चाहिनँ, यति मात्रै राखेँ र बिदा पनि हुनु पर्यो। तपाईँहरूको यो समिति जुन बनेको छ त्यो समितिले चुनाव चिन्ह माटो के चुनाव चिन्ह माटो भनिराख्नु, के भन्नु अरे? चुनाव चिन्ह माटो उठ्ने बित्तिकै चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो, श्रम संस्कृति पार्टी हर्क साम्पाङ चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो भन्नु होइन, 1 मिनट जति। अनि दिउँसो 12 बजी यस्तो घाममा चिस्किरमा आएको बेला पनि भन्नु, सुत्ने बेलामा एकचोटि भन्नु, सपनामा पनि भन्दा हुन्छ। होइन भन्नुपर्छ नि, चुनाव चिन्ह माटो कि चुनाव, फेरि अर्कोतिर गइहाल्छ र क्या, चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो भन्नुपर्छ। ल दिदी हजुरलाई यो म जहाँ गइसकेपछि बोल्नु हजुर पनि। ल ल, त्यसले गर्दाखेरि चुनाव चिन्ह के भन्नु अरे? चुनाव चिन्ह, चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो भनेर आउँदा चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो, अरू सबै छैन, अरू सबैको साटो, चुनाव चिन्ह माटो, अरू सबैको साटो, चुनाव चिन्ह माटो, अरू सबैको साटो, चुनाव चिन्ह माटो, अरू सबैको साटो भन्नु ल है, हुन्छ। ल अब एकछिन है, माटो भन्नु त भविष्य, सुन्नु न, भविष्यको बाटो, तपाईँले पनि राम्रो भन्नुभयो। चुनाव चिन्ह माटो, अरू सबैको जाने भयो साटो। ल फेरि है, चुनाव चिन्ह माटो, अरू सबैको साटो। ल मैले यति भने रमाइलो भयो है। ल यता फर्कौँ, एउटा फोटो खिच्छु ल म। ल ल तपाईँले पनि भनिदिनु, चुनाव चिन्ह माटो भनिदिनु त।
चोकमा चाहिँ हामी छौँ। कमिटी गठन गरिएको छ।
ल यता यता उताबाट फोटो खिच्नु, ल यता यता आउनु ल, फोटो खिच्नु। ल ल भयो, पर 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 दिनुपर्छ, खिचिहाल्छ। ल टिका लाउन बाँकी
चिन्ह माटो अब जाने भयो साटो।
ल म यता लागेँ है त। अब कोही हुनुहुन्छ टिका लाउन बाँकी?
टिका लाउनु कोही बाँकी हुनुहुन्छ भने आउनुहोस्।
धेरै धेरै धन्यवाद।
लो अध्यक्षज्यू, लो यहाँ अध्यक्षज्यू, यो
अब हामी सबले गरेर जित्नुपर्छ, सबले जित्नुपर्छ, सबैजना भएर। सबैले माटोमा भोट ट्याङ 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 हान्नुपर्छ है। अब माटोमा भोट दिएको दिएकै गर्ने हो, अरूले होइन।
मान्दा पायो।
सातोको कुरा त अब त यो भन्ने भनाइ ए भन्नु पर्यो नि त। अब सातो त जाने पर्यो त, यहाँ सातो जाने पार्नु परेन त अनि। अब किनभने हामी त माटोमा भोट हालेर यहाँ माथि पुऱ्याएर सबजनाको साथ उडाउनु पर्ने। अनि नाति नै हाँस्दैछ।
माथि होइन?
हजुर सर, माथि छ, माथि रेडी छ।
ल ल माथि जाउँ, यमुना माथि जाउँ है, जाउँ है तपाईँहरू पनि। ल भयो,
फोटो खिच्नु
हात हल्लाउँ त।
ल उभिनु सर, उभिनुहोस् है, उभिनुहोस् है। ल रेडी।
स्टिकर पायो, स्टिकर सबै म पनि एउटा खिच्नु पर्थ्यो। साँच्चै
भयो।
यो एकपल्ट आउनुहोस् त, हाम्रो सचिव, कोषाध्यक्ष अथवा उपाध्यक्ष र अध्यक्षज्यू, यो बुक चाहिँ म तपाईँहरूको बुक उहाँलाई ह्यान्डओभर गर्दैछु।
हजुर ल्याउनु सर।
एकछिन एकछिन यता मेरो फोटो खिचेको छैन त्यसको।
ल रेडी है। हजुर सर।
धन्यवाद, म फोटो खिच्छु ल। यता ल्याउनु, यता ल्याउनु।
बसाउनु भयो नि सर।
त्यो त उसबाट जाने होला,
भाइले खिच्नुहुन्छ।
छ नि। नगरपालिका। ए ल ल, तिमी पनि एउटै गाउँको हो हामी? कि होइन? हामी एउटै गाउँको त हो त।
जाने तिमीहरू आउन गाडी आउनु।
जानुपर्छ नि। Let's go. ऊ त्यसमा जानु। होइन यसो गर्नु हौ, तपाईँहरूको अहिले नै एउटा निवेदन लेखेर कि भरे त्यहाँ गुम्टीमा आउँदा पनि हुन्छ। भरे ल तपाईँलाई, मलाई होइन, तपाईँलाई
जो जतिले आफ्नो नाम टिपाउनु भएको छैन, यहाँहरूले हामीसँग आएर सम्पर्क गरेर चाहिँ तपाईँहरूको नाम र फोन नम्बर टिपाइदिनु हुन पनि म हार्दिक हार्दिक अनुरोध गर्छु। यहाँहरू सबैजना यो समितिको सदस्य हुनुहुन्छ, यो मैले जानकारी गराएँ।
गर्ने होला है।
यहाँ चाहिँ सांस्कृतिक पार्टीको खेल भेला खेल गठन यसरी भइरहेको।
सबैजना आउनु, सबैजना टिका ग्रहण गरिसके पश्चात हाम्रा आदरणीय प्रमुख अतिथिको छोटो मन्तव्य रहन्छ। त्यसपछि
Thank you. ल आउनु, ल आउनु। Thank you. ल आउनु, ल आउनु, ल आउनु। Thank you.
र अब हाम्रा प्रमुख अतिथिको छोटो मन्तव्य पश्चात यो कार्यक्रम यही अन्त हुने यहाँहरू सम्पूर्णलाई जानकारी गराउँदै म कार्यक्रम सञ्चालक नमी दाई पनि तपाईँहरू समक्ष बिदा चाहन्छु। हस्, नमस्ते सेवा।
आउनुहोस्, रमाइलो भयो, रमाइलो भेट भयो, ल रमाइलो भेट भयो। अब म बोल्छु कि तपाईँ बोल्नु? ल म बोल्नुपर्ने भयो अरे। सबैजनालाई मैले 2 मिनट जति समय मागेँ ल। 2 मिनट जति शान्त भइदिनुहोस्, 2 मिनट जति शान्त भइदिनुहोस् है।
हजुर हुन्छ।
2 मिनट जति शान्त भइदिनुहोस्। देशमा चुनावहरू आइरहेको छ।
84 सालमा आउनुपर्ने चुनाव जेनजीको आन्दोलनले गर्दा 82 सालमै आयो। कस्तो चुनाव आयो भन्दा माथि 3 तहको चुनाव हुन्छ। एउटा चाहिँ यहाँको स्थानीय होइन, स्थानीय चुनावमा मैले भाग लिएर तपाईँहरूले पनि मलाई काम गर्ने मौका दिनुभयो हो। अर्को चाहिँ हुन्छ प्रदेशको, राम्रो बुझौँ है, र अर्को चाहिँ हुन्छ माथि केन्द्रको। केन्द्रको चुनाव हुनुपर्ने भयो जेनजीको आन्दोलनले गर्दा। जेनजीको आन्दोलन नभएको भए ढुक्कै हुन्थ्यो। त्यसो भएको कारणले त्यो जेनजीको आन्दोलनको कारणले माथि केन्द्रको होइन, माथि मेन ठाउँको, मुख्य ठाउँ के जहाँ चाहिँ मुहान भन्छ नि, त्यो मुहान ठाउँको चुनाव हुँदैछ। त्यो चुनावमा चाहिँ यसपालि मैले पनि भाग लिनु पर्यो भनेर पहिला चाहिँ म स्वतन्त्र थिएँ। अब स्वतन्त्र भएर चाहिँ यहाँ धरानमा मात्रै चुनाव लड्न सकिन्छ, माथि चुनाव लडेर सकिँदैन के, एक सिट मात्रै जितेर केही पनि गर्न सकिँदैन। त्यसो भएको कारणले मैले पार्टी खोलेको छु। यो श्रम संस्कृति पार्टी भनेको चाहिँ त्यो मैले खोलेको पार्टी हो, त्यो चाहिँ तपाईँको पार्टी हो। तपाईँले मलाई जिताउनु भएको हो कि होइन? पहिला हो भनिसकेपछि मैले खोलेको पार्टी भइसकेपछि त्यो तपाईँको पार्टी हो। ऊ त्यो परको बहिनीहरू पनि यता आइदिनु न है। म लुते छु, सानो यत्रो भइसके खिएर देखिएन होला, को कराइरहेको छ त्यहाँ मरन च्यासे भनेर फेरि परबाट धमिलो भइराखेको होला होइन। यता आउनु न, अलिक ठुलो देख्नु पऱ्यो भनेर
पहिलेको ठुलो मान्छे।
हो नि त, घटेर यस्तै भइसके होइन। तर छरी त छु होइन, गल्दिनँ, मोटो भएको भए गल्थेँ होला, थाक्दिनँ के, दिनभरि भए पनि उभिरहेको छु, कुदे कुदेकै कराएको कराएकै, त्यस्तो चाहिँ भइएछ। ल हो, अब अलि न्यानो पनि भयो नि त होइन, पर बस्दा जाडो पनि थियो। राम्रो बुझौँ ल। त्यसो भएको कारणले यो चुनाव चिन्ह देखाउनलाई आएको म चाहिँ खासमा। पछि फेरि तेरो चुनाव चिन्ह देखाउनु पनि आइनस्, भोट त दिनु पर्थ्यो, आइनस् नै के दिनु भनेर फेरि मलाई भकार्नुहुन्छ होला भनेर चुनाव चिन्ह माटो, यहाँ यो दुईटा हातमा लिएको माटो, यो है, यो हेर्नु है, यो है, एकछिन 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 नानी, उता उता लैजाऊ नानी, उता लैजाऊ। र यो चुनाव चिन्ह माटो चाहिँ मेरो चुनाव चिन्ह हो भनेर देखाउन आएको। यो चुनाव चिन्ह माटो भएको जहाँ जहाँ देख्नुहुन्छ मतपत्रमा, पछि कसरी भोट लगाउने भनेर हामी सिकाउँछौँ। यसमा स्वस्तिक छापले होइन, औँठा छापले होइन, स्वस्तिक छापले भित्ता भित्ता हाल्ने, माटोमा मात्रै चुनाव चिन्ह माटोमा भोट हाल्नुभयो भने त्यो भोट चाहिँ मलाई हुन्छ। र म माथि जितेर गएँ भने मैले काम गर्छु, गर्न सक्छु होला होइन। जितिनँ भने त अब के काम गर्नु होला र होइन। तर मैले चाहिँ राम्रो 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 बुझौँ हजुर, भनिराख्नुपर्ने अवस्था होइन, किनभने हामी सँगै एउटै परिवार हो होइन। अब धरानभन्दा बाहिर जाँदा चाहिँ मैले लगभग 2 घन्टा जति भाषण गर्ने गर्छु, तर यहाँ त्यो आवश्यक छैन, किनभने तपाईँ मलाई चिन्नुहुन्छ राम्रोसँग होइन, मेरो नाम भन्नु पर्दैन होला होइन, म कस्तो मान्छे हो भनेर भन्नु पनि पर्दैन होला। त्यसो भएको कारणले मैले धेरै लामो राख्दिनँ, यति मात्रै राख्छु। मैले चुनाव चिन्ह देखाउन आएँ होइन, तपाईँहरूको सेवाको लागि म समर्पित भएर मैले काम गरेँ होइन। कतिचोटि तपाईँहरूको चाहिँ नि सेवाको लागि होइन ढुङ्गा बोकियो कि के गरियो गरियो नि होइन, हो कि होइन भन्नु न है। पानीकोदेखि लिएर बाटोकोदेखि लिएर यावत कुराहरूको लागि हामीले चाहिँ दुःख गऱ्यौँ। सधैँभरि त म तपाईँको टोलमा आएर बसिरहन सकिनँ, तर यही धरानभरिकै लागि, धराने जनताको सेवा सुविधाकै लागि होइन, कार्यालयमा, फिल्डमा होइन, पाखा भित्ता, वन जङ्गल, खोला नाला, भेलबाडी सबै थोकमा, आगो डढेलो सबै थोकमा म पुगेर मैले तपाईँहरूको सेवा सकेको मैले गरेँ होइन। एउटा मेयरले गर्ने त्यति नै हो, त्योभन्दा धेरै कसैले गर्नु सक्दैन है। कुरा बुझ्नुभयो नि? कुनै शनिबार मैले रमाइलो गरिनँ। मेरो परिवार छ होला, मेरो पनि छैन, मेरो पनि छोराछोरी छ नि छैन, श्रीमती छ, उनीहरूलाई घुमाउनु लाँदा पनि हुन्थ्यो होला मैले होइन कुनै दिन त। तर शनिबार कहिले आउँछ र तपाईँहरूको लागि ढुङ्गा बोक्न जाउँ भन्ने लागिरहन्थ्यो मलाई। त्यस्तो मेयर हो म होइन। तपाईँहरूको पानी आउनु, यो खाने पानीको नाला जल्दाखेरि जङ्गलमा बास बसेर डढेलो निभाउने मेयर हो म। अब यो खालको मान्छे यो देशको प्रधानमन्त्रीको कुर्सीमा बस्यो भने होइन जनताको सेवा कस्तो हुन्छ होला, यसो विचार गर्नु।
होइन। त्यसले गर्दाखेरि म यहाँहरूलाई भन्न चाहन्छु, धेरै कुरा म राख्न चाहन्न, होइन। जनताको सेवामा आफूलाई पूर्ण रूपमा समर्पित गरेको एउटा मान्छे भएको कारणले अब म माथि जान खोजिरहेको छु। म जस्तो मान्छे माथि जानुपर्ने रहेछ, नत्र भने हाम्रो सिंहदरबार पनि जलिराखेको, भत्किराखेको, मान्छे मरिराखेको, जहिले जहिले होइन। कुकुर बरु तपाईँको छैन को महत्त्व छ, नेपालीको महत्त्व छैन भन्ने खालको चाहिँ हाम्रो इज्जत पनि घटिराखेको अवस्थामा अब त्यो तपाईँको छैन बचाउनको लागि म माथि जाँदैछु। तपाईँहरूले चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ है, त्यति हो। मैले यहाँहरूलाई धेरै कुरा राख्न चाहन्न। म तपाईँहरूलाई अब मैले भ्रष्टाचार गरेको छैन, होइन। भ्रष्टाचार गरेर तपाईँको कोठाभरि एक कोठा पैसा राखेको भए मासु भात पनि म बेसरी खुवाउँथेँ होला, होइन। तर मैले भ्रष्टाचार एक रुपियाँ पनि गरेको छैन। जीवनभर म राजनीतिमा रहन्जेलसम्म, होइन, समाज म बाँचुन्जेलसम्म मैले तपाईँको भ्रष्टाचार पनि गर्दिनँ है। त्यसो भएको कारणले मैले तपाईँहरूलाई मासु भात खुवाउनु पनि सक्दिनँ, तपाईँहरूलाई आशा पनि छैन मलाई लाग्छ। तर परिवर्तन चाहिँ ल्याउने गरी म काम गर्छु है, त्यो चिज हो, त्यसो भन्न चाहन्छु। अब धेरै कुरा मैले धेरै राख्न चाहिनँ। धेरै मान्छे धेरै खालको तपाईँको चाहिँ नि कुरा गर्दै आउँछन्, गफ यसरी हाँक्छन्, होइन। म गफ हाँक्न मलाई आउँदैन, म थोरै बोल्छु, काम गर्छु, काम गर्छु, थोरै बोल्छु। त्यसले गर्दा म सिधा मान्छे हो, म महँगो मान्छे होइन। कति चाहिँ हुन्छ क्या जुलबी जस्तो घुमाएको छ घुमाएको छ, त्यो चाउचाउ किन्नु न त, वाइ वाइ चाउचाउ किन्नु, त्यहाँभित्र कति घुमेको हुन्छ, कहाँ हो कहाँ हो, यस्तो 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 घुङ्रिङ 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 परेको हुन्छ। घुङ्रिङ घुङ्रिङ भन्न मलाई आउँदैन, सिधा बोल्छु। तपाईँहरूले चुनाव चिन्ह माटोमा भोट हाल्नुभयो भने, होइन, मलाई त्यो ठाउँमा, हाम्रो पार्टीलाई त्यो ठाउँमा सबै मिडिया मार्फत भन्न चाहन्छु, हाम्रो उम्मेदवारलाई पुऱ्याइदिनु भयो र हामीले तपाईँको चाहिँ सरकार गठन गऱ्यौँ भने है, यो देशमा देखिने परिवर्तन हामी गर्छौँ है, त्यो चिज हो। तर अहिलेसम्म के छ भन्दाखेरि ए यस्तै छ होइन, केही गर्न सकिँदैन, यत्रो बजेट छ होइन, हाम्रो यत्रो ठुलो समस्या छ, त्यो बजेट बढाउने नीति पनि छैन, कार्यक्रम पनि छैन, पैसा जति नेताको घरमा भेटिन्छ, ट्रकमा लोड गरेर कुदाइहिँड्छन्, क्विन्टलको क्विन्टल सुन बोकिहिँड्छन्। यसो हेर्छु तपाईँहरूको नाकमुखमा खोइ एक लाल सुन पनि देख्दिनँ, छ छैन। हाम्रो चाहिँ यस्तो छ हालत। नेपाल नेताहरूको चाहिँ तपाईँको चाहिँ नि 100 केजी सुन, 200 केजी सुन हुनु अरे, छक्क पर्छ। त्यसले गर्दा त्यो खालको भ्रष्टाचारलाई रोक्नुपर्छ है, हुन्छ। त्यो चिज हो। धेरै कुरा मैले राख्न चाहिनँ। तपाईँ हामी सबै दुःख, हाम्रो दुःख मलाई, तपाईँहरूको दुःख मलाई थाहा छँदैछ, मैले पनि सुख गरेको छैन, सुख गरेको छु र मैले छैन, होइन। हरि दुःख गरेर हिँडिएको छ, धन्न मान्छे चाहिँ फलामकै जस्तो छु र, होइन। बिहानदेखि बेलुकैसम्म पानी झरीमा, होइन, खोलाको जाली लगाउँदाखेरि पनि विराम चाहिँ हुँदैन रहेछ र के खालको हो त। म आफैलाई हेर्छु छक्क पर्छु, आफैलाई सम्झिन्छु छक्क पर्छु क्या। एक दिन रुगा मार्की पनि लाग्दैन, त्यो हर्क साम्पाङ विराम पनि हुँदैन, विराम भइहाले पो हुन्थ्यो भन्छ अरे विरोधीले चाहिँ। विरोधीले चाहिँ त्यसो भन्छ अरे, यी हुन्छु विराम, होइन, यी हुन्छु विराम भन्छ क्या मलाई। अनि त्यो विराम पनि हुँदैन, छक्क पर्छु है। श्रमदानमा जाँदाखेरि होइन, अब एउटा रेनकोट त हुन्छ नि, श्रमदाता भिजिरहेको हुन्छ, श्रमदाताले रेनकोट फुकालेर दिनभरि भिजेर तपाईँहरूको लागि मैले काम गरेको छु, कि छैन? फेरि विराम भयो होला भनेको त भोलि बिहानै हेऱ्यो त बिहान फेरि आइराखेको 5-10वटा पो छ कि हर्क साम्पाङ, होइन। एकछिन हेऱ्यो अफिसमा, फेरि अफिसमा पनि बसिराखेको, फेरि एकछिन हेऱ्यो उता खोलामा पुगिराखेको, होइन। भरे एकछिन फेसबुक हेऱ्यो त गीत पो आइराखेको, राम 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 राम। किन हाँसेको हो त? त्यो छक्कै पर्थ्यो क्या मान्छेहरू नि, होइन? होइन, अफिसमा पनि बसिराखेको, एकछिन गयो खोलामा कुदिराखेको, फेरि पाहामा कुदिराखेको, भरे यसो टिकटक हेर्नु पऱ्यो भने त गीत पो आइराखेको उसको फेरि, होइन। अनि बिहान 3 बजी यसो उठेर हेरेको त 5वटा स्टेटस लेखिसकेको। भन्नुको मतलब होइन, चाहना छ भने त्यस्तो हुँदो रहेछ क्या। चाहना छैन भने म किन के को दुःख होइन गरिराख्नु, बित्थामा घुमेर हिँड्दा पनि भइहाल्थ्यो।
तास खेल्दै बस्दा हुन्थ्यो होइन, ठेकदारहरूसँग यसो साहु महाजनसँग तास खेल्दै, अरू मेयरहरू त त्यस्तै भेटिन्छ त होइन र। तासको खालमा जनप्रतिनिधि पक्राउ पर्यो भन्नेहरू पनि न्युज आइरहेको हुँदैन। तर मैले कहिले त्यस्तो गरिनँ। त्यसो भएको कारणले मलाई लाग्छ मैले तपाईँहरूको भोट जितेर गइसकेपछि मैले दुरुपयोग गरिनँ। तपाईँहरूको भोटको मैले होइन परिणाम देखिने गरी मैले दुःख गरेको छु, काम गरेँ। अब फेरि एकचोटि तपाईँहरूले मलाई गुण लाउनुपर्छ, त्यसको पनि म फेरि गुण तिर्छु है। तपाईँहरूको गुण लगेर मैले त्यतिकै गइनँ होइन, त्यसको गुण तिरेँ है। म यसो हेर्छु, मैले नगरेको श्रम नगरेको ठाउँै देख्दिनँ क्या होइन, त्यति धेरै काम गरिएको छ। तथापि हाम्रा थुप्रै कुराहरू छन्, यहाँ बाटो बनाउनु पर्ने, यही देख्छु, यही अप्ठ्यारो लाग्छ होइन, यो मुद्दा परेको भन्ने पनि सुन्छु, के भएको हो यो? यसो हाम्रो चाहिँ नि के अरे नगर समिति कता गयो? ए दिनेशजी, यो त ढलाइहरू गरिहाल्नुपर्छ यो, ल ढलाइ गरिहाल्नुपर्छ। यहाँनिर कति कति बोरा, एक दुई बोरा, एक दुई बोरा सिमेन्ट सबैले सहयोग गर्ने, बालुवा त्यहीँ चाल्ने, ल्याउने, ल्याम ल्याम ढलाई गरिहाल्नुपर्छ। त्यो गर्नुपर्छ जस्तो लाग्यो मलाई होइन। कि फेरि मुद्दा लाग्ने हो कि? है लाउने मुद्दा, लाउने जुत्ता चाहिँ छैन, खाली खुट्टा कुदिनु पर्ने, मुद्दा पो आएको आएकै नेपालीको बुद्धि क्या नचाहिने केही छैन यहाँ, त्यो गर्नुपर्छ। ल योहरू गरौँ, थोरैमा पनि त्यति चाहिँ गरौँ। म श्रम संस्कृति नगर समितिलाई भन्न चाहन्छु, हामी सबैले पैसा उठाएर हुन्छ कसरी हुन्छ, सिमेन्ट किन्ने, बालुवा त्यहाँ चाल्ने, ल्याउने, यो चाहिँ ढलाई गर्नुपर्छ है, त्यो चिज छ। र म यति भन्न चाहन्छु, पानी आउँदैछ, आएन भने हकार्नु है, हकार्नु है। ल म के अरे दिन बिराएर दिन्छ अब है, कहाँ बिग्रेको छ बनाउनु लगाइहाल्छु म है त। ल सबैजनालाई धन्यवाद दिन चाहन्छु, मैले यति भने है, धेरै कुरा के राख्ने, जति राख्दा पनि त्यति नै हो। नमस्कार छ, जय होस् तपाईँहरू।
जय माटो, जय माटो, जय देश, जय हर्क साम्पाङ, भोट केमा माटोमा, हर्क साम्पाङ जिन्दाबाद। धन्यवाद।
यो चाहिँ पाटोबाटै पार्टी प्यालेस बनाउने, यसो अब पास्नी छेवर टिया बर्तन के हुन्छ त्यसको।
सामुदायिक भवन खालकै?
हजुर, त्यसै यहाँ बस्तीकोहरूले दाइहरू भन्दा पनि सुदर्शन अनि उद्धव, सन्तोष उहाँहरू मिलेर पहिल्यै झार्नु भएको यो।
ए, बजेटबाटै हो?
अनि पैसा चाहिँ बजेटबाटै झार्नु भएको, तर बजेट पनि नपुगेर यहाँ हामीले त पहिला पानी प्राइभेट लिएको थियौँ खोलाको, त्यो पानीमा चाहिँ जग्गा बेच्दा के के गर्दाखेरि 15,000 15,000 उठाउँथ्यो क्या।
सरकारी बजेटै? अँ।
या जस्तै मैले बेचेर गएँ भने त्यो 15,000 चाहिँ दिएर अर्कालाई दिनुपर्ने, त्यो पैसामा 1 लाख यहाँ लगाएको छ भनेर भन्छ, तर हामीलाई चाहिँ भनेन, सुनाइ चाहिँ त्यस्तो आएको छ। त्यही भएर यो रोकेको रोकेको अब।
उपस्थित महानुभावहरू यहाँ आइदिनु त, यतापट्टि सबैपट्टि यता आइदिनु, सबैजना आइदिनु न, सबैजना आइदिइहाल्नु त, सबैजना आउनु, सबैजना आउनु त, यहाँ गोलो भएर बस्नु, फोटो खिच्नु पर्छ, सबैजना आउनु, सबैजना आउनु।
म त्यहाँ आउँछु, मैले यहाँ बस्छु ल। पर गाह्रो, ए को छ मेरो खोइ मोबाइल? अरू हुनुहुन्छ कोही? ल कुन चाहिँ यो कहिले अस्ति?
ठेक्का लाउने भनेर चाहिँ सर्वे गर्न पनि आइरहेको थिए तिनजना
ए होइन भने त्यो हामी भुइँ ढलाई गरिदिइहाल्छौँ है। ल के छ
अनि यो मेरो अब हाम्रो बाटोलाई निस्किदिएर रोलर अब हजुर चाहिँ अब म चाहिँ यहाँ सबैले जान्ने गरी बुझ्ने गरी भन्दाखेरि चाहिँ के भने अब हजुरले चाहिँ अब माथि केन्द्रबाट उठ्नुभएपछि तपाईँले अब यहाँ राजनीति पनि लगाएको, त्यस पछाडि तपाईँलाई हामीले अब भन्नु नै नमिल्ने, यहाँको जनगुनासो अलिकति के छ, यसलाई चाहिँ अलिकति माटो लगाएर रोलर कुदाइदिएर यो तल होइन, त्यो त होइन
बाटो? बाटो त अब बनाउँछु नि, म बनाउँछु, किन बनाउँदिनँ? थाहा छ, मलाई सबै थाहा छ, मलाई सबै थाहा छ। होइन हामी हुन्छौँ नि त यहाँ सबै के अरे धरती नै छोडेर जाने त होइन, तर धरानकै विकासको लागि म माथि जाने हो क्या होइन।
हो, म त्यो कुरा बुझेका छौँ हामीले, तर कतिपय चाहिँ अब त्यस्तो निक्लिराखेको छ कुराहरू आवाजहरू कि त्यही भएर अघि बिहान ज्ञानेन्द्र चामलिङ भाइलाई पनि मैले भनेको थिएँ,
यहाँ पैसा पनि थोरै भयो होइन, कमिसन खाए दुनियाँ गरे मान्छेले समस्या हुन्छ यहाँनिर लगाउँ न, यो लगाउँ न,
यहाँ माटो लगाएर रोलर लगाएर तल पिपल चोको जस्तो सर्ट भुइँचाइदिनु पाएँ, त्यति चाहिँ हजुरले चाहिँ त्यति गरिदिनु भयो भने कि कृषि भवन भनेर चाहिँ
भइहाल्छ। ल ल ल भइहाल्छ, ल ल हुन्छ, हस्।
ए, कसले बनाउन आँटेको?
यो पहिला नै बनाएको हो,
सरकारी बजेटै हो?
सरकारी बजेटै होला हुनु चाहिँ हामीले पनि त्यति जानेको छौँ।
तर यो अहिले आएर चाहिँ हिजो अस्ति सर्वे पनि गरेको थियो, 10 लाख 20 लाख कि 10 लाख बजेट छुटेको छ भनेर यहाँ आएर इन्जिनियरहरूले हेरेर नापेर पनि गएको थियो।
हजुर
यहाँ हाम्रो आमालाई थाहा हुन्छ सबैभन्दा मुख्य कुरो पहिला।
कृषि भवन बनाएको, कृषि भवन भनेर।
आमा, यो खासै यो के भन्न खोजेको यो चाहिँ आमा? कृषि भवन भनेपछि
हजुर हजुर, बेसार संशोधनको कृषि भवन बनाउने भनेर ठानेको।
सरकारी बजेटै हो।
सरकारी अब के अरे त्यो अनिता परियारले अलिकति दियो होला, अनि
अनिता उमिता बराइली, उमिता बराइली।
उमिता बराइली, उमिता।
अनिता हो कि के हो, परियार चाहिँ भन्छ, परियार
हजुर
ए।
थियो।
ए।